नमस्कार, कृषि मौसम सल्लाह बुलेटिनमा हार्दिक स्वागत छ। म प्रस्तोता बबी बस्नेत। यो बुलेटिन नेपाल कृषि अनुसन्धान परिषद राष्ट्रिय कृषि वातावरण अनुसन्धान केन्द्रद्वारा जल तथा मौसम विज्ञान विभागको सहकार्यमा तयार पारिएको हो। यो बुलेटिन कृषि ज्ञान केन्द्र इलामले इलाम जिल्लाका सबै रेडियो स्टेशनसँग सहकार्य गरी हरेक आइतबार बेलुका यसै समयमा इलाम जिल्लाका सबै एफएम स्टेशनहरू मार्फत एकैसाथ प्रसारण हुँदै आइरहेको छ। यो बुलेटिनमा एक हप्तासम्मको मौसमी विवरण अर्थात् वर्षा, तापक्रम, सापेक्षिक आर्द्रता, चिस्यान, हिउँ, तुसारो, कुहिरो र खडेरीको पूर्वानुमान गरिएको हुन्छ। आजको बुलेटिनमा यही वैशाख 15 गतेदेखि 21 गतेसम्मको मौसमी विवरणको पूर्वानुमान समेत प्रस्तुत गरिनेछ। यस्ता मौसमी विवरणको फेरबदल वा अवस्थाले विभिन्न कृषि बालीहरू जस्तै तरकारी, खाद्यान्न बाली, फलफूल र नगदे बालीमा के कस्ता प्रभाव पार्न सक्छन् वा यस्ता कृषि बालीहरूमा के कस्ता रोग किराको संक्रमण आउन सक्छन् र त्यस्ता रोग किरालाई कसरी पहिचान र व्यवस्थापन गर्न सकिन्छ भन्ने सम्बन्धीको जानकारीमूलक प्राविधिक सन्देश प्रस्तुत गरिन्छ। मौसमी अवस्था अनुसार कृषि बालीमा के कस्ता क्रियाकलाप सञ्चालन गर्न पर्छ भन्ने बारेमा कृषि सल्लाह पनि प्रस्तुत गरिन्छ। आउनुहोस् बुलेटिनको सुरुवात गरौँ यो साता अर्थात् यही वैशाख 15 गतेदेखि 21 गतेसम्मको मौसमी सारांशबाट। मौसमी सारांश। साताभर नै पश्चिमी वायुको प्रभाव रहनुका साथै स्थानीय वायुको समेत आंशिक प्रभाव रहनेछ। साताभरि नै देशभर आंशिक तथा सामान्य बदली रहनेछ। हिमाली भूभागहरूको केही स्थानमा हल्का वर्षा हिमपातको सम्भावना छ। पहाडी भूभागका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना छ। साथै एक दुई स्थानमा मध्य वर्षाको समेत सम्भावना छ। देशको अधिकांश भूभागको अधिकतम तापक्रम केही घट्ने तथा न्यूनतम तापक्रममा उल्लेखनीय परिवर्तन नहुने देखिन्छ। मौसमी सारांश पश्चात बुलेटिनमा अबको पालो कृषि सारांशको। कृषि सारांश। खरबारी, डाले घाँस लगाइएको नर्सरी, बेर्ना सारेको बारी तथा गोठ वरिपरि आगो लाग्नबाट बचाउन 2-3 मिटर चौडाइमा घाँसपात पतिङ्गर हटाई अग्नि नियन्त्रण रेखा बनाउनुहोस्। चैते धानमा गबारो किराको व्यवस्थापन गर्न फ्रिप्रोनिल अथवा क्लोरोपाइरिफस 4% जी 10 केजी प्रति हेक्टरको दरले पानी नपरेको समयमा साँझ पख छर्नुहोस्। वर्षायाममा मध्य पहाडी क्षेत्रमा लगाइने मकैको सिफारिस जातहरू मनोकामना 1, मनोकामना 3, मनोकामना 4, मनोकामना 5, मनोकामना 6, पोसिलो मकै 1, खुमल पहेँलो, शीतला, देउती, खुमल हाइब्रिड 2, वर्णशङ्कर मकै आदि तथा छिटो पाक्ने मकैका जातहरू अरुण 3, अरुण 4, अरुण 6 र उच्च पहाडी क्षेत्रका लागि गणेश 1, गणेश 2 छर्नुहोस्। गहुँ बाली काट्ने कार्यमा लागत न्यूनीकरण तथा समयको बचत गर्न उपलब्ध मेसिनहरू combine harvester, reaper, brush cutter आदि प्रयोग गर्नुहोस्। साथै थ्रेसिङका बेला हुन सक्ने दुर्घटना न्यूनीकरणका लागि आवश्यक सावधानी अपनाउनुहोस्। कम्बाइन हार्भेस्टरले गहुँ काट्दा खेतमा छोडेको छवाली जलाउँदा खेत र वातावरणमा प्रतिकूल प्रभाव पर्ने तथा पशु आहारामा समेत असर पार्ने हुँदा बेलर मेसिन अथवा अन्य विधिहरूबाट छवाली जम्मा गर्नुहोस्। पहाडका लागि सिफारिस गरिएका भटमासका उन्नत जातहरू तरकारी भटमास 1, लुम्ले 1, सेती र रेन्सस लगाउनुहोस्। मुङ लगाउनु हुने कृषकहरूले कल्याण, प्रतीक्षा, प्रतिज्ञा मध्ये उपलब्ध जातको बिउलाई राइजोबियम जीवाणुले उपचार गरी 1 देखि 1.5 केजी बिउ प्रति कट्ठाका दरले छर्नुहोस्। आँपको फल कुहाउने औसालाई फल गुच्चा आकारको भएको अवस्थादेखि भाले झिँगा आकर्षण गर्न फेरोमन ट्र्याप राख्नुहोस्। काँक्रो फर्सी समूहको लहरे बालीमा रातो खपटे किराले बिहान र बेलुका नोक्सानी पुर्याउने भएकोले सम्भव भएसम्म टिपेर नष्ट गर्नुहोस्। किराको प्रकोप धेरै भएमा साँझ पख साइपरमेथ्रिन 10% इसी 2 ml प्रति लिटर पानीमा मिसाएर माटो र बोट भिज्ने गरी छर्कनुहोस्। केराउ सिमीको कोसामा लाग्ने गबारो किरा व्यवस्थापनका लागि मालाथियन 50% इसी वा रोगर 30% इसी 2.5 ml प्रति लिटर पानीमा मिसाएर र प्रकोप ज्यादा भएमा क्लोरानिट्रिनोपोल 18.5% एससी वा स्पिनोसाइड 45% एससी 1 ml प्रति 3 लिटर पानीमा मिसाएर साँझ पख छर्नुहोस्। एउटै विषादी निरन्तर प्रयोग नगरेर आलो पालो गरी प्रयोग गर्नुहोस्। भन्टाको डाँठ तथा फलको गबारो व्यवस्थापनका लागि गबारोको कारण ओइलाएको मुन्टा, पात तथा फल टिपी करिब 1 फुट गहिरो खाडलमा पुर्ने वा जलाउने गर्नुहोस्। क्लोरानाट्रोनिप्रोल कोराजेन 18.5 एससी 0.2 ml प्रति लिटर पानीमा मिसाई साँझ पख पानी नपरेको समयमा छर्कनुहोस्। कृषि सारांश पश्चात बुलेटिनमा अबको पालो कृषि सल्लाहको। सुरुमा खाद्यान्न बाली।
चैते धान बालीमा नेपाल कृषि अनुसन्धान परिषदबाट अद्यावधिक गरिएको सिफारिस मात्रा अनुसारको युरिया मल टप ड्रेस गर्नुहोस्। टप ड्रेस गरिसकेपछि 24 घण्टासम्म खेतबाट पानी बगेर बाहिर जान नदिनुहोस्। चैते धानमा गबारो किराले आर्थिक क्षति गर्ने भएकोले यसको व्यवस्थापन गर्न फ्रिप्रोनिल 0.3% जी अथवा क्लोरोपाइरिफस 4% जी 10 केजी प्रति हेक्टरको दरले पानी नपरेको समयमा साँझ पख छर्नुहोस्। वर्षायाममा मध्य पहाडी क्षेत्रमा लगाइने मकैका सिफारिस जातहरू मनोकामना 1, मनोकामना 3, मनोकामना 4, मनोकामना 5, मनोकामना 6, पोसिलो मकै 1, खुमल पहेँलो, शीतला, देउती, खुमल हाइब्रिड 2 आदि तथा छिटो पाक्ने मकैका जातहरू अरुण 3, अरुण 4, अरुण 6 र उच्च पहाडी क्षेत्रका लागि गणेश 1, गणेश 2 छर्नुहोस्। पहाडी भेगहरूमा सिफारिस गरिएको मकैको उन्नत जातहरू 1 देखि 1.5 केजी प्रति रोपनीका दरले लगाउनुहोस्। मकै बालीमा नेपाल कृषि अनुसन्धान परिषदबाट अद्यावधिक गरिएको सिफारिस मात्रा अनुसारको मलखाद प्रयोग गर्नुहोस्। मकै बालीमा अमेरिकी फौजी किरा स्पोडोप्टेरा फ्युजिपर्डाको प्रकोप देखिएकोले नियमित अनुगमन गर्नुहोस्। किराको संख्या तथा क्षतिको आकलन गर्न बैंसका लागि बत्ती र फेरोमोन पासो तथा लार्भाका लागि खाल्टे पासोको प्रयोग गर्नुहोस्। प्रकोप ज्यादा भएमा नोक्सानी कम गर्न इमामेक्टिन बेन्जोएट 5% एसजी 0.4 ग्राम वा स्पिनोसाइड 45% एससी 0.3 एमएल वा स्पाइनोटोराम 11.7% एससी 0.5 एमएल प्रति लिटर पानीको दरले बोट भिज्ने गरी 7 दिनको फरकमा 2 देखि 3 पटक छर्नुहोस्। एउटै विषादी निरन्तर प्रयोग नगरी आलो पालो गरी प्रयोग गर्नुहोस् तथा घोगा लागिसकेपछि विषादी प्रयोग नगर्नुहोस्। गहुँ बाली काट्ने कार्यमा लागत न्यूनीकरण तथा समयको बचत गर्न उपलब्ध मेसिनहरू combine harvester, reaper, brush cutter आदि प्रयोग गर्नुहोस्। साथै थ्रेसिङका बेला हुन सक्ने दुर्घटना न्यूनीकरणका लागि आवश्यक सावधानी अपनाउनुहोस्। गहुँको दानामा चिस्यानको मात्रा 10 देखि 12% कायम हुने गरी सुकाएर हावा नछिर्ने भाँडाहरू जस्तै सिडबिन, प्रोब्याग, घ्याम्पो आदिमा भण्डारण गर्नुहोस्। कम्बाइन हार्भेस्टरले गहुँ काट्दा खेतमा छोडेको छुवाली जलाउँदा खेत र वातावरणमा प्रतिकूल प्रभाव पार्ने तथा पशु आहारामा समेत असर पार्ने हुँदा बेलर मेसिन अथवा अन्य विधिहरूबाट छवाली जम्मा गर्नुहोस्। खाद्यान्नका लागि प्रयोग गरिने गहुँ भण्डारमा किराबाट जोगाउन भकारीको माथिल्लो भागमा 4 देखि 5 इन्च जति छारीमा सुकाइएको सुकिलो निम, बकाइनो र तितेपाती जस्ता बिरुवाको पातहरू प्रयोग गर्नुहोस्। बिउका लागि मात्र प्रयोग गरिने गहुँ भण्डारणमा किरा लाग्न नदिन सेल्फस विषादी 1 पुरिया प्रति मेट्रिक टन भण्डार गरेमा बिउमा 6 देखि 12 इन्चभित्र हावा नछिर्ने गरी बन्द गरी राख्नुहोस्। मुङ लगाउनु हुने कृषकहरूले कल्याण, प्रतीक्षा र प्रतिज्ञा मध्ये उपलब्ध जातको बिउलाई राइजोबियम जीवाणुले उपचार गरी 1 देखि 1.5 केजी बिउ प्रति कट्ठाका दरले छर्नुहोस्। पहाडका लागि सिफारिस गरिएका भटमासका उन्नत जातहरू तरकारी भटमास 1, लुम्ले 1, सेती र रेन्सस लगाउनुहोस्। भटमासको एकल खेती गर्दा 1.52 केजी प्रति कट्ठा वा 2.53 केजी प्रति रोपनीका दरले बिउ प्रयोग गर्नुहोस्। खाद्यान्न बाली पश्चात बुलेटिनमा अबको पालो तरकारी बालीको। तरकारी बाली उच्च पहाडमा फागुनमा लगाइएको आलु बालीमा गोडमेल गरी उकेरा दिनुहोस्। बिउका लागि लगाइएको आलु बालीमा रगिङ गर्नुहोस्। पहाडी भेगका पाखोबारीमा रातो कमिलाको प्रकोप बढी भएमा निरन्तर ओसिलो रहने गरी सिँचाइको व्यवस्थापन गर्नुहोस्। प्रकोप बढी भएमा क्लोरोपाइरिफस 20% इसी 2 ml प्रति लिटर पानीमा मिसाएर माटो भिज्ने गरी प्रयोग गर्नुहोस्। मध्य पहाडमा माघ महिनामा लगाइएको परिपक्व बिउ आलुमा हामपुलिङ गर्नुहोस्। मध्य पहाडमा आलुको दानामा लाग्ने पुतलीले क्षति पुर्याउने हुँदा त्यसबाट जोगाउन आलुको दाना माटोमाथि निस्किन नदिन राम्ररी उकेरा दिनुहोस्। तराई भित्री मधेस तथा बेसी क्षेत्रमा स्थानीय स्तरमा भण्डारण गरिराखेको आलुको दानालाई पुतलीको प्रकोपबाट हुने क्षति कम गर्न बोजूको गानोको धुलो 2 ग्राम प्रति केजी आलुका दरले राम्ररी मिसाई प्रयोग गर्नुहोस्। आलु बालीमा डडुवा रोगको नियमित अनुगमन गर्नुहोस्। पछौटे डडुवाको संक्रमण भएमा म्यान्कोजेब 75% WB 2 ग्राम प्रति लिटर पानीमा मिसाएर आलुको बोट भिज्ने गरी अपराह्नपछि स्प्रे गर्नुहोस्। नर्सरी ब्याडमा बेर्ना उमार्ने समयमा फेद काट्ने किरा र बेर्ना कुहिने रोग लाग्न सक्ने भएकोले नर्सरी ब्याडको नियमित निरीक्षण गर्नुहोस्। फेद काट्ने किरा र बेर्ना कुहिने रोग व्यवस्थापन गर्न क्लोरोपाइरिफस 16% इसीको 0.5 ml र कार्बेनाइजम बेबिस्टिन 50% WB 2 ग्राम प्रति लिटर पानीमा घोली नर्सरी ब्याडमा माटो भिज्ने गरी छर्नुहोस्। केराउ सिमीको कोसामा लाग्ने गबारो पडबोरर किरा व्यवस्थापनका लागि 10 ग्राम भेली प्रति लिटर पानीमा मिसाई बनाइएको घोलमा हेली एनपिबी 250 यालीको 1.5 ml हालेर साँझको समयमा स्प्रे गर्नुहोस् अथवा ब्याक्टेरियाजन्य बीटी 3 ग्राम प्रति लिटर पानीमा मिसाएर साँझको समयमा स्प्रे गर्नुहोस्। उच्च पहाडी क्षेत्रमा सिमी र बोडी लगाउन लाइनदेखि लाइनको दूरी 120 सेन्टिमिटर र बोटदेखि बोटको दूरी 20 सेन्टिमिटर फरक गरी एउटा प्वालमा 2 गेडा बिउ खसाल्नुहोस्। कलिलो अवस्थामा भएको तरकारी बालीहरूमा काउली समूह, बोडी, सिमी, भन्टा, भिन्डी आदिहरूमा रातो खपटे किरा र उफ्रिने खपटे किराले पातमा प्वालहरू पारी नोक्सान पार्न सक्छ। थोरै प्वालहरू भएमा खरानी वा गाईको गोबर प्रयोग गर्नुहोस्, तर धेरै क्षति भई आर्थिक नोक्सानी हुने अवस्था छ भने डाइमेथोएट 30% इसी 1.5 ml 1 litre पानीमा घोलेर साँझ पख छर्नुहोस्। काँक्रो फर्सी समूहको लहरे बालीमा लिफ माइनरको प्रकोप कम गर्नका लागि पुरानो पातहरू हटाउनुहोस्। भन्टाको डाँठ तथा फलको गबारो व्यवस्थापनका लागि गबाराका कारण ओइलाएको मुन्टा, पात तथा फल टिपी करिब 1 फुट गहिरो खाडलमा पुर्ने वा जलाउने गर्नुहोस्। कोराजेन 18.5 एसी 0.2 ml प्रति लिटर पानीमा मिसाई साँझ पख छर्नुहोस्। विभिन्न बालीहरूमा सेतो झिँगाले आर्थिक नोक्सानी गर्नुका साथै भाइरस रोगहरू सार्ने हुँदा निमजन्य विषादी 5 ml वा इमिडाक्लोप्रिड 17.8% SL 1 ml 3 litre पानीको दरले पातको पछाडिको भाग भिज्ने गरी स्प्रे गर्नुहोस्। गोलबेडामा बेर्ना सार्नु एक हप्ता अगाडि राम्ररी पाकेको गोठे मल 3 केजी, कुखुराको मल 0.5 केजी, DAP 15 ग्राम, muriate of potash 10 gram, borax 0.5 gram, zinc sulphate 0.5 gram प्रति बोटका दरले खाडलमा राम्ररी मिलाई पुर्नुहोस्। गोलबेडामा पात खाने किरा टुटा अप्सुलाको नियमित अनुगमन गर्नुहोस्। नर्सरीका बेरडा वा खेतबारीमा लगाइएका बिरुवाहरूको पात वा डाँठहरूमा लक्षण देखा परिएमा कोराजेन 18.5 इसी 0.4 ml वा स्पिनोसाइड 45% एससी 0.3 ml प्रति लिटर पानीमा मिसाई बोट भिज्ने गरी स्प्रे गर्नुहोस्। तरकारी बाली पश्चात बुलेटिनमा अबको पालो फलफुल बालीको। फलफुल बालीमा कालो ध्वाँसे ढुसी सुटीमोल्ट यसै मौसममा प्रशस्त देखिन सक्छ। नयाँ पात र पालुवामा कालो ध्वाँसे ढुसी देखिएमा 15 ml खनिज तेल प्रति लिटर पानीमा घोली 10 देखि 12 दिनको फरकमा ढुसी लागेको भाग भिज्ने गरी छर्कनुहोस्। सुक्खा मौसममा लिची रेड रस्टको प्रकोप हुने भएकोले 10 देखि 15 दिनको फरकमा सिँचाइको व्यवस्थापन गर्नुहोस्। कपर अक्जिक्लोराइड 3 ग्राम प्रति लिटर पानीमा घोलेर 5 पात भिज्ने गरी 15 दिनको फरकमा 2 देखि 3 पटक छर्नुहोस्। तापक्रम बढ्दै जाने क्रम भएकोले केरामा गबारो तथा घुन किराले नोक्सानी गर्न सक्छ। यसको प्रकोप कम पार्न बगैँचाको सरसफाई गर्ने, एउटा गाँजमा 3 वटासम्म मात्र बोट राख्ने र प्रत्येक गाँजमा क्लोरोपाइरिफस 4% GR 30 ग्राम गाँजको वरिपर रिङ आकारको कुलेसो बनाई माटोमा राम्रोसँग मिलाइदिनुहोस्। केराको घुन राइजोम विभिलको व्यवस्थापनका लागि किरालाई पासो बनाई आकर्षित गरी नष्ट गर्ने केराको थामलाई 8 देखि 10 इन्चको टुक्रा काटेर 3वटा टुक्रा टुक्राको बीचमा ससानो ढुङ्गा कंक्रिट राखेर तयार पार्ने र ठाउँ ठाउँमा राखेर प्रत्येक दिन यसको अवलोकन गरी ट्र्याप भएको किरा नष्ट गर्नुहोस्। हावाहुरी लाग्न सक्ने भएकोले हावाहुरीबाट हुने क्षति नियन्त्रण गर्न पसाएका केराको बोटहरूलाई टेको दिनुहोस्। केरा खेती गर्ने कृषकहरूले G9, William hybrid, झापाली मालभोग, हरिछाल, रोबस्टा आदि केराका उन्नत जातहरूलाई बेबिस्टिन 2 ग्राम प्रति लिटर पानीको दरले तयार पारिएको घोलमा 15 देखि 20 मिनेटसम्म डुबाएर रोप्नुहोस्। आँपको बगैँचामा मधुवा म्याङ्गो होपर लाग्ने समय भएकोले यसको नियमित अनुगमन गर्नुहोस्। यो किरा अत्याधिक प्रकोप देखिएमा इमिडाक्लोप्रिड 17.8 SL 1 ml 3 litre पानीमा मिसाई बेलुकी पख छर्नुहोस्। आँपको कोयामा लाग्ने घुनको प्रकोप हुने बगैँचाहरूमा निमजन्य विषादी 5 ml अथवा फ्लुबेन्डिमाइट 39.35% SC 0.35 ml प्रति लिटर पानीमा घोलेर फल केराउ वा लप्सी दाना जत्रो भएपछि बोटको हाँगाहरू र हाँगाको कापमा 10 दिनको फरकमा 2 देखि 3 पटक साँझ पख छर्नुहोस्। आँपको फल कुहाउने औसाले फल गुच्चा आकारको भएको अवस्थादेखि प्वाल पारेर फलभित्र अन्डा पारी माथिबाट बन्द गरिदिन्छ र औसा बन्दछ। सोही औसाले फल खाएको ठाउँमा संक्रमण सुरु भई फल कुहेर झर्छ। यसका लागि भाले झिँगा आकर्षण गर्न फेरोमोन ट्र्याप मिथाइल युजेनल 2 देखि 3 वटा प्रति कट्ठा राख्नुहोस्। 20 लिटर पानीमा 4 लिटर मोलासेस र 5 ml spinosad मिसाई बगैँचामा छर्कनुहोस्। साथै कुहिएर झरेको फललाई खाडलमा पुर्नुहोस्। सुन्तला जात फलफुल बगैँचामा सूक्ष्म खाद्य तत्त्वको व्यवस्थापनका लागि दाना लाग्ने समयमा मल्टिप्लेक्स 2.5 ग्राम प्रति लिटर पानीमा घोली पात लपक्क भिज्ने गरी छर्कनुहोस्। फलफुल बगैँचाहरूमा चिस्यान कायम राखिराख्न स्याउला, घाँसपात, पराल, काठको धुलो, सुक्खा पातहरू प्रयोग गर्नुहोस् वा कालो प्लास्टिकको छापो राख्नुहोस्।
हवस् त, यिनै जानकारी सँगसँगै आजको कृषि मौसम सल्लाह बुलेटिनको निर्धारित समय सकिसकेको छ। तपाईलाई आजको कृषि मौसम सल्लाह बुलेटिन कस्तो लाग्यो? बुलेटिनप्रति कुनै सल्लाह, सुझाव र जिज्ञासा भए हामीलाई सम्पर्क समेत गर्न सक्नुहुनेछ। यसका लागि हाम्रो सम्पर्क फोन नम्बर रहेको छ 027 523 046, 027 523 047। त्यस्तै तपाईको अमूल्य सुझाव, सल्लाह एवं प्रतिक्रिया इमेल पनि गर्न सक्नुहुनेछ, जसका लागि हाम्रो इमेल एड्रेस रहेको छ akcilam@gmail.com। साथै यस बुलेटिन सँगसँगै जोडिएका कृषिसँग सम्बन्धित कुनै प्राविधिक सल्लाह लिनु परेमा कृषि ज्ञान केन्द्र इलाममा सम्पर्क समेत गर्न सक्नुहुनेछ। हवस् त, अर्को हप्ता यस्तै जानकारी समेटेर तयार पारिएको कृषि मौसम सल्लाह बुलेटिनका साथमा उपस्थित हुने बाचा गर्दै आजको यस बुलेटिनबाट हाम्रो सम्पूर्ण टिम लगायत म प्रस्तुता बबी बस्नेतलाई पनि बिदा दिनुहोस्। यहाँहरूको साता शुभ बितोस्। नमस्ते, शुभ साता, जय कृषि।